रविका पालामा कृष्णबहादुर महरा पक्राउ परे, कैलाश सिरोहियालाई पक्राउ गरे, बेचन झा जस्ता शक्तिशाली बिचौलिया पक्राउ परे, आर्जु राणालाई पक्राउ गर्न कंग्रेस सभापति शेरबहादुर देउबाकै घरमा रेकी गर्न प्रहरी पठाए। 25 फाइल खोलेको र एमाले कंग्रेसका ठुल्ठुला पात्रहरू पक्राउ पर्न सक्छन् भन्ने विषय बाहिरिन थालेपछि सरकार ढल्यो। रवि अहिले आफै जेलको चार भित्तामा कैद छन्।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने जतिको दम यो सरकारमा कसैमा पनि देखिएन। एक एक भ्रष्टहरूलाई जेल हाल्छु भन्थे, आफ्नै पालामा केही ठुलै अड्डाहरूमा छिरेर जेल हालेर देखाएका पनि थिए। तर केही अपराध आरोप र केही षड्यन्त्रको सम्मिश्रणले आज आफै जेलमा छन्। कुनै बेला संसदमा उभिएर भनेको अझै पनि याद आउँछ, थुन्न त सबैलाई थुन्नै पर्छ, छानबिनको दायरामा ल्याउनै पर्छ, बरु त्यसको सुरुवात मबाटै किन नहोस्। खास गरी रवि एक्लै जेलमा पर्खिएर बसेको धेरै भयो। पठाउनु पर्ने ठुला ठुला पात्रहरू बाहिरै छन्। जेनजीको यति ठुलो म्यान्डेट पाएर बनेको सरकारको र सरकारले समेत उनीहरूलाई छुने आँट देखाएको छैन। बरु केही नेताहरू विदेश पुगिसके, सरकारले सोहीको समेत पाएन। ओली जस्ता केही पात्रहरू जसलाई पार्टी र सत्ता दुवैतिरबाट विदाई गरी विगतका भ्रष्टाचारहरूमा छानबिन गरी कारवाही गर्नुपर्ने थियो, उनीहरू नै फेरि सरकारमा फर्किने उद्घोष गरिरहेका छन्।
राजनीति भनेको फोहोर खेल हो, नेता भनेको चोर हो भन्दै नेपाली समाजमा राजनीतिप्रति वितृष्णा जागेको समय भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले युवाहरूमा केही आशाको लहर जगाएको देखिन्छ। देशदेखि विदेशसम्म युवाहरूमा अब देश सुधार्न देशको मूल नीति राजनीतिमै आबद्ध हुनुपर्ने रहेछ भन्ने निष्कर्षमा पुगेका देखिन्छन्। चुनाव लड्न पैसा चाहिने, टिकट पाउन नेताको गोडा मोल्नुपर्ने पुरानो परिपाटीलाई निस्तेज पार्दै रास्वपाले सबल र सक्षम भिजन र सोच भएको जुन कुनै व्यक्ति पनि उम्मेद्वार बन्न सक्ने जुन दृश्यले रास्वपा नामको मात्रै नयाँ होइन, कामको पनि नयाँ हो भन्ने प्रमाणित गरेको छ।
पाइको हिसाब नेपाली जनतालाई बुझाउँछु, तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट, घरबाट, बैंक खाताबाट निकालेर गर्नेछु त्यसको। एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो।
भ्रष्टाचार र भ्रष्टाचारीको अन्त्य गर्न सिंहको मुटु भएको मान्छे नेपालमा आवश्यक छ। त्यो व्यक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै हुन्, जसले राजनीतिक प्रतिशोधका कारण जेल बस्नु परेको छ, तर भ्रष्टाचारीको भागाभाग धुलो पिठो खरानी बनाइदिएका छन्। काङ्ग्रेस एमाले अहिले त्यो खरानी पनि मुठी पार्न नसक्ने गरी सखाप भएका छन्।
मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो। रानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त विगतमा भएका 25वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
उनको जवाबदेही स्वभावका कारण समेत धेरैले अहिले पनि गृह मन्त्रालयमा रवि लामिछानेको खोजी गरिरहेका छन्। तर प्रश्न अहिले सरकारको नेतृत्व गरिरहेका पात्रहरूमाथि गर्नुपर्ने भएको छ, किनकि जो जो अहिले प्रधानमन्त्री मन्त्री बनेका छन् उनीहरूले काङ्ग्रेस एमालेलाई गाली गर्नु परे रविमाथि अन्याय भएको भन्ने गरेका थिए। अहिले प्रधानमन्त्री बनेकी कार्की समेत रविमाथि घोर अन्याय र प्रतिशोध भएको प्रधानमन्त्री बन्नु पूर्व बताउँथिन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अहिले गृहमन्त्री रहेका ओमप्रकाश अर्यालदेखि ऊर्जा मन्त्री कुलमान घिसिङसम्मले रविमाथि अन्याय भएको बताउने गरेका थिए। राज्यले प्रतिशोध साधेको बताउँथे। अब अन्याय भएकाहरूलाई न्याय दिलाउने अधिकार एक हदसम्म उनीहरूको हातमा आएको छ।
साथी हो, तपाईँहरूको सभापति ठग होइन, मैले कुनै पनि किसिमको ठगी गरेको छैन, निर्धक्क हुनुहोला। दीप श्रेष्ठको एउटा गीत छ र भनिएको छ, आमा यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जे सुकै भनुन्, म बहुला होइन।